नमस्ते, good afternoon to you all. तपाईँहरूलाई मैले बनाएको भ्लग कस्तो लाग्दैछ, मन पराइदिनु हुँदैछ भनेर आशा राखेको छु। जाम नहुँदा त गाडीमै मजा आउँछ नि। छिटो मिठो।
हो अन्त तिमी त हिँड्नु त पुरै अल्छी गर्छौ नि, मलाई याद छ। दिनले चाहिँ साथ दिइरहेको छ, पानीहरू परेको छैन, तर घाम पनि लागेको छैन, एकदमै शीतल दिन भइरहेको छ आज चाहिँ। यहाँ अलिकति अगाडि चाहिँ गोविन्द है, फिल्म एक्टर गोविन्दको घर पनि थियो। पहिला हिँडेको म, अहिले धेरै भएको थियो नहिँडेको। तल्लो रोड चाहिँ एकदमै जाम भएकोले गर्दा हामी चाहिँ माथिल्लो रोड भएर आएको। अहिले चाहिँ एकदमै गाडी पाउनु पनि साह्रो छ नि त अहिले लोकल, हामी लोकल मान्छेलाई, किनभने अहिले एकदमै सिजन लागेकोले गर्दा गाडीहरू फाल्टो यसरी रोक्दैन र हामी चाहिँ यसरी पैदल यात्रा गर्दै नै आज चाहिँ यो माथिल्लो रोड भएर चाहिँ बतासे जाँदैछौँ है घुम्नु। यहाँ साइलुङ भाइ पनि छ, यहाँ पछि पछि साइलुङ भाइको पापा छ। यहाँ पो दिन त छ्याङ्गै रहेछ है, पानी परेको छैन यहाँनिर, सुक्खा। यो चाहिँ लेकमा एकदमै बेसी हुन्छ। यो चाहिँ एकदमै ठुलो, यो सबै झ्याङ चाहिँ ठोट्ने है। यो ठोट्नेको चाहिँ
पहिला त अब अचारहरू खान्थ्यौँ।
यहाँ अहिले अगाडि देखाएको छ मैले ठोट्नेको रुख है। यहाँ चाहिँ आमाहरूले चाहिँ अहिले हामी बात गर्दै आएको के अरे आमा भन्नुहोस् त।
पहिला त अब अचारहरू खान्थ्यौँ यसको मुन्टाको हो। अन्त मिठो हुन्थ्यो नि, अब खान्थ्यौँ। अहिले त खै अब त्यस्तो उयो पर्दैन, मौका त पर्दैन।
पर्दैन, चिन्दैन नि त अहिलेको नानीहरूले।
अहिलेको नानीहरूले त अब यो त कहाँ चिन्छ त, चिन्दैन पनि। हामी चाहिँ तिलहरू हालेर होइन, अब त्यसरी उसिनेर अब त्यसको रस फ्याँकेर चाहिँ बफाएर चाहिँ खान्थ्यौँ नि त।
खान्छ भने त कहाँ पत्याउँछ। त्यसको यसको टुप्पो है आमा।
टुप्पा।
यसको यो जो यो ठोट्नेको मुन्टा हुन्छ, यसलाई चाहिँ बोइल गरेर चाहिँ आमाहरूले चाहिँ पहिला तिलहरू लाएर होइन अचार एकदमै मिठो हुन्थ्यो भन्दै बात गर्दै आयौँ।
खान्थ्यौँ नि अचार मिठो त।
तर अब अहिलेको नानीहरूले त अब यो साह्रै चिन्दैन है।
ए अँ है, यो भनेको पो रहेछ त है आविष्कार।
ठोट्ने चाहिँ यो भन्नुभएको आमाले, जुन यो सुइरो देख्नु हुँदैछ नि, यो सुइरोको चाहिँ अचार एकदमै मिठो हुन्छ अरे, बोइल गरेर फ्याँक्यो होइन। यो हामीले पनि खाएको खानु त, अब पहिल्यै खाएकोले गर्दा अब अहिले चाहिँ साह्रै टेस्टहरू याद छैन है।